पहिचान सहितको संघीयता, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, वर्गीय, जातीय, भाषिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य लगायतका माग राखेर तीन बुँदे सहमति गरी गत वर्ष जेठ 14 गते तत्कालीन संघीय समाजवादी फोरम सरकारमा सामेल भएको थियो। सरकारमा सामेल भए पनि आफ्ना माग पूरा नभएपछि फोरम अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गत पुस 22 गते स्मरण पत्र बुझाउनु भएको थियो। आफ्ना मागका बारेमा ध्यान नदिएको भन्दै समाजवादीले सरकार छाड्ने चेतावनी दिएको छ।
संविधान संशोधन नगरेपछि त सडक सङ्घर्षहरू, सदन सङ्घर्षहरूमा जानु पर्यो। संविधानलाई हामीले त्रुटिपूर्ण अधुरो भनेका छौँ, त्यसलाई त जनताको साथ लिएर सडक सदनमा जानु पर्यो। सरकारमा पनि बसेपछि सडकतिर धेरै अप्ठ्यारो हो। त्यसैले मूल एजेन्डामा केन्द्रित भएर नै हामी जाने हो। अब यसैले चाहिँ एउटा बाटो निर्कुल गर्छ, टुङ्गो गर्छ।
सत्तारूढ दलले मुलुकलाई प्रतिकूल असर पर्ने गरी संविधान संशोधन गरेर उसका माग पूरा गर्न नसकिने बताएका छन्।
मुलुकलाई भोलि दूरगामी रूपमा असर पर्ने, भोलि दूरगामी रूपमा यो चाहिँ विखण्डनको बाटोमा जाने गरी त कतिपय यो संविधान संशोधनदेखि केही गर्ने गर्दैन, त्यसको निम्ति सबै प्रष्ट भए हुन्छ। जति बुँदा लेखिए पनि उहाँहरूको अलिकति आशा के छ भने संविधान संशोधन गरेर तराईमा बढी जे खालको माग आएको छ, तराई मधेस अलग गर्ने खालको, पहाड अलग गर्ने खालको, त्यो चाहिँ सम्भव छैन। एउटा कुरा चाहिँ सरकारमा बसे पनि नबसे पनि त्यसमा अहिलेको नेकपाको अध्यक्ष केपी ओलीको नेतृत्वको सरकारले गर्दैन, तर त्योदेखि बाहेक अरू माग पुरा गर्न तयार छ।
समाजवादीसँग अहिले संघीय संसदमा 17 जना सांसद छन्। नेकपामा अहिले 173 सांसद छन्। समाजवादीका हरिनारायण रौनियार निलम्बनमा परेका कारण दुई तिहाईका लागि एकजना सांसद सदस्यको आवश्यकता पर्छ। यदि समाजवादी पार्टी सरकारबाट बाहिरिए सरकारको दुई तिहाई बहुमत रहने छैन। Political bureau, news 24 television, Kathmandu.